नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु, यदि तपाईहरु युरोपको जुन बोस्निया भन्ने कन्ट्री रहेको छ त्यो कन्ट्री जानको लागि तपाईले कुन मेनपवोर बाट जान सक्नुहुन्छ र यदि तपाई बोस्निया गइसकेपछि त्यहाँ के कति कमाइ हुन्छ, यहाँ नेपालबाट बोस्निया जानको लागि कति लागत लाग्छ, कुन मेनपवोरले तपाईलाई पठाउने गर्दछ, त्यो सम्पूर्ण कुराहरू आजको यो भिडियोमा तपाईले एकदम डिटेल्समा सम्पूर्ण जानकारीहरू लिन सक्नुहुन्छ। र साथै तपाईले भिडियोको अन्त्यमा म तपाईहरुलाई यदि तपाईहरु बोस्निया युरोप कन्ट्री जान चाहनुहुन्छ भने म तपाईहरुलाई एम्बेसीको नम्बर पनि म तपाईहरुलाई उपलब्ध गराउनेछु। योभन्दा अगाडि बोस्निया जानुभएका साथीहरूको म तपाईहरुलाई व्हाट्सएप नम्बर त्यस्तै गरेर फेसबुक लिङ्क पनि म तपाईहरुलाई उपलब्ध गराउनेछु। त्यसपछि तपाईले उहाँहरूसँग सम्पर्क गरेर उहाँको बारेमा थप जानकारी बुझ्न र त्यसरी तपाईले पनि एप्लाई गरेर जान सक्नुहुन्छ। यो कन्ट्रीको बारेमा पहिलोचोटि सुन्दै हुनुहुन्छ भने यो पनि एउटा युरोपको कन्ट्री हो जुन क्रोएसिया त्यस्तै गरेर अर्को सर्बिया यी कन्ट्रीहरूको नजिकमा रहेको छ अथवा यो कन्ट्रीहरू तिनै कन्ट्रीको बोर्डरमा रहेको छ। यदि तपाईले योभन्दा अगाडि सुन्नुभएको थिएन भने यो पनि एउटा युरोप कन्ट्री हो। त्यहाँ पनि एकदमै राम्रो डेभलप भएको छ र एकदमै राम्रो विकास भएको देशै हो। हुन चाहिँ एउटा सानो कन्ट्री हो तर पनि त्यहाँ एकदमै राम्रो डेभलप भएको छ, विकास भएको छ। अब किन त्यो कन्ट्रीबाट नेपालीले लान्छन् अथवा एसियाका मान्छेहरूलाई लान्छन् त भन्दाखेरि त्यसको बारेमा तपाईँलाई म अलिकति जानकारी दिन्छु। अब जुन हामीले गर्ने काम त्यहाँको मान्छेले लगायो भने एकदमै बढी चार्ज, एकदमै बढी स्यालेरी उनीहरूले दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि उनीहरूले पनि अलिकति सस्तो दाममा कम स्यालेरीमा इम्प्लोइ खोजेर काममा लगाउने सोचले उनीहरूले बाहिरको कन्ट्रीबाट मान्छेहरू हायर गर्ने गर्छन्। त्यो कारणले गर्दाखेरि हामीले त्यहाँको लागि वर्क पर्मिट पाउने गर्दछौँ अथवा त्यहाँ हामीले काम पाउने गर्दछौँ। त्यो कारणले गर्दाखेरि उनीहरूले त्यसरी नेपालबाट मान्छे लान्छन् अथवा नेपाल, इन्डिया, बङ्गलादेश अरू एसियन कन्ट्रीबाट त्यसरी मान्छे सबैभन्दा पहिले चाहिँ उनीहरूले वहीँको बासिन्दालाई प्राथमिकता दिने गर्दछन्। जब उहाँको बासिन्दाहरूले त्यो काम नगर्ने भनेपछि गभर्मेन्टबाट उनीहरूले बाहिरको कन्ट्रीबाट मान्छे ल्याउने भनेर माग गर्छन्। त्यसपछि बाहिरको कन्ट्रीबाट मान्छेहरू लाने गर्दछन्। त्यसरी हामी नेपालबाट जान सकिन्छ। अब नेपालको कुरा गर्दाखेरि जुन कन्ट्री मैले तपाईँलाई बताएँ त्यो कन्ट्रीको लागि नेपालबाट श्रम स्वीकृति हुँदैन। हामीले जाँदाखेरि इन्डियाबाट जानुपर्ने हुन्छ। इन्डियाबाट जाँदाखेरि के हुन्छ त भन्दाखेरि तपाईँको श्रम हुँदैन। श्रम नभइसकेपछि तपाईँलाई यदि त्यो कन्ट्रीमा पुगिसकेपछि कुनै पनि समस्या हुन्छ अथवा तपाईँ बिचमा घर आउनु पर्यो, त्यस्तै गरेर केही कथम तपाईँ समस्या भयो अथवा तपाईँ एक्सिडेन्टमा पर्नुभयो, दुर्घटनामा पर्नुभयो, त्यस्तो अवस्थामा तपाईँले एम्बेसीबाट कुनै पनि सहयोग पाउनुहुन्न। त्यसैले तपाईँले त्यो सम्पूर्ण कुराको जिम्मा आफै लिनुपर्ने हुन्छ र एक हिसाबले यो एकदम रिस्कको काम पनि हो। तैपनि अरू मान्छेहरू गइरहेका छन्, म पनि जान्छु भनेर तपाईँ आँट गर्नुहुन्छ भने त्यसको लागि तपाईँले कसरी जान सक्नुहुन्छ त्यो कुरा आजको यो भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछु र तपाईँले भिडियो अन्त्यसम्म हेरेर सबै कुराहरू डिटेल्स रूपमा बुझ्न सक्नुहुन्छ। र त्यहाँ गइसकेपछि के कति स्यालेरी हुन्छ, कस्तो खालको काम हुन्छ, त्यो सम्पूर्ण कुराहरू मैले अगाडि भिडियो बनाएर अपलोड गरेको छु। तपाईँले त्यो भिडियोमा सम्पूर्ण जानकारीहरू लिन सक्नुहुन्छ। जुन त्यहाँ जानुभएको साथी हुनुहुन्छ उहाँको भनाइअनुसार चाहिँ तपाईँले एक महिनाको 570देखि 600 युरोसम्म तपाईँले त्यहाँ कमाउन सक्नुहुन्छ। अब त्यसलाई नेपालीमा कन्भर्ट करेन्सी एक्सचेन्जमा गएर तपाईँले त्यहाँ चेन्ज गरेर देख्न सक्नुहुन्छ। त्यस्तै 50-60 हजार तपाईँको हुन आउँछ यदि 600 युरो तपाईँले त्यहाँ कमाउन सक्नुभयो भने। त्यो खाडीको तुलनामा अलिकति बढी नै हो। अब तर खाडीको तुलनामा त्यो अलिकति बढी नै हो। तर अब यसमा लागतको कुरा गर्दा चाहिँ अब तपाईँलाई कुनै पनि मेनपवोर अथवा तपाईँ मेनपवोरमा नगइकन एजेन्टबाट जानुभयो भने त्यसमा तपाईँले एजेन्टलाई एकदमै बढी रकम दिनुपर्ने हुन्छ। यदि मेनपवोरबाट जानुभयो भने तपाईँलाई अलिकति ढिलो हुन्छ, त्यही पनि मेनपवोरले तपाईँले अलिकति बढी नै रकम उठाउने गर्दछन्। तर तपाईँ एजेन्टबाट जानुभन्दा मेनपवोरबाट जाँदाखेरि अलिकति तपाईँलाई फाइदा हुन्छ, किनभने पछि गएर तपाईँलाई कुनै पनि समस्या भयो अथवा तपाईँलाई भने जस्तो कामदाम दिएन भने तपाईँले पछि गएर मेनपवोरमा कम्प्लेन गर्न सक्नुहुन्छ अथवा तपाईँले उजुरी गर्न सक्नुहुन्छ। यदि दर्ता भएको मेनपवोरबाट तपाईँ जानुभयो भने त्यसरी तपाईँले पछि आफ्नो कम्प्लेनहरू गर्न सक्नुहुन्छ। तर तपाईँ एजेन्ट मार्फत तपाईँ जानुभयो भने अब उसले तपाईँले कसरी पठाउँछ, कहाँबाट पठाउँछ, के कति खर्च लिएर पठाउँछ, के कति रकम तपाईँबाट उठाएर पठाउँछ, त्यो सम्पूर्ण कुराहरू तपाईँ र त्यही एजेन्टलाई मात्र थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू एजेन्टको मार्फत जानुहुन्छ भने एकदमै रिस्कको कुरा हो। अब तपाईँ रिस्क लिन चाहनुहुन्छ, होइन म जान्छु जसरी पनि भनेर तपाईँ सोच्नुहुन्छ भने तपाईँले एजेन्टको मार्फत पनि जान सक्नुहुन्छ। तर त्यसमा चाहिँ तपाईँको एकदमै बढी रिस्क हुन्छ। पछि तपाईँको पैसा लिएर उता नपठाइदिने, पैसा खाएर भाग्ने, त्यस्तो खालको समस्या धेरै साथीहरूको छ र तपाईँको पनि त्यस्तो खालको समस्या हुनसक्छ। त्यो कारणले गर्दाखेरि तपाईँले पहिले यसको बारेमा एकदम डिटेल्समा बुझ्नुपर्ने हुन्छ र तपाईँ पनि आफू स्वयं त्यसको बारेमा तपाईँ स्वयं सचेत हुनुपर्ने हुन्छ। त्यो कुरा धेरै साथीहरूको यस्तो खालको समस्या छ, त्यो कारण मैले तपाईँहरूलाई बताएको छु। धेरैजना मान्छेले त्यसरी ठगी गरेका छन् एजेन्टको, र त्यसरी मान्छे पठाउनु, कुनै पनि मेनपवोर नखोलिकन त्यसरी मान्छे पठाउनु त्यो पनि एउटा गैर कानुनी हो। त्यो कारणले गर्दाखेरि तपाईँ यदि एजेन्टबाट जान चाहनुहुन्छ, जुन मान्छेले तपाईँलाई पठाउन लाग्नुभएको छ उसको बारेमा तपाईँले जानुभन्दा अगाडि सम्पूर्ण कुराहरू बुझ्नुहोला। उसको घर कहाँ हो, ठेगाना कहाँ हो, त्यो सम्पूर्ण कुरा तपाईँले बुझ्नुभयो पछि केही तपाईँको अप्ठ्यारो पऱ्यो भने उसलाई तपाईँले समात्नको लागि सजिलो हुन्छ। त्यसैले जानुभन्दा अगाडि त्यो कुराहरू तपाईँले बुझ्नुहोला राम्रोसँग। त्यति गरिसकेपछि मात्र तपाईँले एजेन्टलाई आफ्नो डकुमेन्टहरू, पैसाहरू दिने गर्नुहोला। र एजेन्टहरूले पठाउने भनेको नेपालबाट बोसनिया भन्ने त्यो कन्ट्रीमा नेपालबाट पर्मिट हुँदैन, उनीहरूले इन्डियाबाट कता कताबाट सेटिङ मिलाएर पठाउँछन्। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू एजेन्टबाट जान चाहनुहुन्छ भने त्यो कुराहरू तपाईँले विचार गर्नुहोला। र यदि तपाईँहरू मेनपवोरबाट जान चाहनुहुन्छ भने त्यसमा चाहिँ तपाईँको अलिकति सुरक्षै हुन्छ, किनभने तपाईँले पछि गएर कम्प्लेन गर्न सक्नुहुन्छ। मेनपवोरहरू दर्ता भएको हुन्छ। यदि तपाईँले कम्प्लेन गर्नुभयो, तपाईँसँग सबुत छ भने उनीहरूलाई कानुन पनि लाग्छ। त्यो कारणले गर्दाखेरि तपाईँले यो कुरामा विचार गर्नुहोला। मैले अलिकति जानकारी तपाईँहरूलाई दिएँ, किनभने धेरैजना साथीहरूको यस्तो खालको समस्या परेको छ, त्यो कारणले मैले तपाईँहरूलाई यसको बारेमा जानकारी। अब कुरा गरौँ कुन मेनपवोरबाट जान सकिन्छ र कुन एजेन्टबाट त हामी कुन एजेन्टले हामीलाई पठाउँछ, त्यो कुरा तपाईँहरूको मनमा जिज्ञासा होला। त्यसको लागि योभन्दा अगाडि गएको साथीको मैले फेसबुक लिङ्क, त्यस्तै गरेर वाट्सएप नम्बर यहाँ म तपाईँहरूलाई भिडियोमा देखाउनेछु। तपाईँले उहाँसँग सिधै कल गरेर अथवा तपाईँले सम्पर्क गरेर सोध्न सक्नुहुन्छ कुन एजेन्टले उसलाई पठाएको, उहीसँग तपाईँले नम्बरहरू लिन सक्नुहुन्छ, किनभने उसले सार्वजनिक गरेको छैनन्। हुनसक्छ उसको कुनै पनि गोप्य होला अथवा एजेन्टले कसैलाई हल्ला नगर्नु भनेको होला। त्यो कारणले गर्दाखेरि उहाँले हामीलाई बताएनन्। तपाईँले आफै फेसबुकमा अथवा वाट्सएपमा मेसेज गरेर यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। र म चाहिँ आजको यो भिडियोमा तपाईँहरूलाई बताउने छु कसरी तपाईँले मेनपवोर खोज्न सक्नुहुन्छ। जुन बोसनिया कन्ट्री पठाउने मेनपवोरहरू रहेका छन्, त्यो मेनपवोर तपाईँले कसरी खोज्न सक्नुहुन्छ त्यो कुरा यो भिडियोमा म तपाईँहरूलाई देखाउनेछु। त्यसपछि तपाईँले धेरै मेनपवोरहरू देख्न सक्नुहुन्छ। तपाईँले विश्वासिलो मेनपवोर जुन नेपाल सरकारबाट दर्ता भएको छ कि छैन त्यो सम्पूर्ण कुराहरू बुझेर तपाईँले त्यो मेनपवोरमा गएर एप्लाई गर्न सक्नुहुन्छ। अब यो बोसनिया जानको लागि कति लागत लाग्छ भन्ने कुरा पनि तपाईँको मनमा जिज्ञासा हुनसक्छ। त्यसको लाग्ने भनेको त 3 लाखदेखि 4 लाखसम्ममा पठाउन सक्छन्। तपाईँ हाम्रो टिकट, मेडिकल यताउति गर्दा लाग्ने खर्च त त्यति नै हो। तर जति पनि अहिलेसम्म साथीहरू गएका छन् उहाँहरूको भनाइअनुसार कसैले 7,50,000, कसैले 8 लाख त्यति रकम तिरेर त्यहाँ जानुभएको छ। त्यसैले त्यसको बारेमा तपाईँले आफै बुझ्नुहोला। सम्पूर्ण मेनपवोरहरूमा तपाईँले बुझ्नुहोला कुन मेनपवोरले अलिक कम लागतमा पठाउँछ र कुन विश्वासिलो छ, त्यो कुराहरू तपाईँले आफै बुझेर आफै मूल्याङ्कन गरेर त्यसमा तपाईँले अगाडिका प्रक्रियाहरू गर्न सक्नुहुन्छ। म तपाईँलाई कसरी मेनपवोरहरू खोज्ने, नेपालका जति पनि मेनपवोरहरू रहेका छन्, जुन मेनपवोरले युरोप पठाउँछन् त्यो कुरा म यो भिडियोमा तपाईँलाई थोरै देखाउँछु। त्यसपछि तपाईँले आफै सम्पूर्ण कामहरू गर्न सक्नुहुन्छ। अब तपाईँले मेनपवोर खोज्नको लागि चाहिँ कुन मेनपवोरबाट युरोप जान सकिन्छ भन्ने कुरा तपाईँको मनमा जिज्ञासा होला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, म तपाईँलाई भिडियोमा लगाएर देखाउँछु। सबैभन्दा पहिले तपाईँले जब ब्याङ्क नेपाल भन्ने एउटा साइट रहेको छ, त्यो साइटको लिङ्क म मुनि राखिदिनेछु। तपाईँले त्यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ र तपाईँले कसरी खोज्न सक्नुहुन्छ त्यो कुरा पनि तपाईँले त्यो साइटबाट सबै कुराहरू बुझ्न सक्नुहुन्छ।
यहाँ म भिडियोमा देखाउनेछु तपाईँले। त्यसपछि तपाईँले त्यहाँ धेरै किसिमका धेरैवटा मेनपवोर देख्न सक्नुहुन्छ। कुनै पनि एउटा मेनपवोरबाट तपाईँले त्यस बोस्नियाको बारेमा सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। उहाँहरूले कति रकममा पठाउँछन् र कसरी एप्लाई गर्न सकिन्छ, तपाईँको डकुमेन्ट के कति लाग्छ र लागतहरू के कति लाग्छ, त्यो सम्पूर्ण कुराहरू तपाईँले त्यहाँबाट बुझ्न सक्नुहुन्छ। र साथै तपाईँले आफ्नो पासपोर्ट दिनुभन्दा पहिला सुरुमै के कति लागत लाग्छ त्यो सम्पूर्ण कुराहरू तपाईँले अगाडि बुझ्नुहोला, कति लागत लाग्छ र उहाँ गइसकेपछि कति स्यालेरी दिन्छ, के काम हो, त्यो कुरा सबै तपाईँले अगाडि नै क्लियर गरेर त्यसपछि मात्र आफ्नो पासपोर्ट दिनुहोला। नभए कतिपय मेनपवोरमा तपाईँले पासपोर्ट अगाडि नै दिनुहुन्छ, त्यसपछि तपाईँलाई उता विदेश पनि पठाउँदैनन् र पछि तपाईँको पासपोर्ट पनि फिर्ता गर्दैनन्। त्यो कारणले गर्दाखेरि एकदमै समस्या पर्न जान्छ। त्यसैले तपाईँले जानुभन्दा अगाडि त्यो कुराहरू सोधेर मात्र आफ्नो पासपोर्ट दिनुहोला र त्यसपछि तपाईँले अगाडिका प्रक्रियाहरू सुरु गर्नुहोला। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ जब ब्याङ्क नेपाल भन्ने एउटा साइट रहेको छ। त्यो साइटमा तपाईँले यहाँ भिडियोमा पनि देख्न सक्नुहुन्छ। त्यसरी तपाईँले युरोप पठाउने विभिन्न किसिमका मेनपवोरहरू त्यहाँ देख्न सक्नुहुन्छ। तपाईँले मेनपवोर चुज गरेर त्यहाँबाट तपाईँ कन्ट्याक्ट नम्बर, त्यस्तै गरेर त्यहाँ तपाईँले कुन ठाउँमा रहेको छ त्यो सम्पूर्ण कुराहरू त्यहीँबाट तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसपछि तपाईँले फोन गरेर अथवा म्यासेज, इमेल, वाट्सएप जे गरेर पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, उहाँहरूसँग कुराकानी गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब यो सम्पूर्ण कुराहरू बताउँदै गर्दाखेरि म कुनै पनि मेनपवोरको मान्छे होइन। मलाई तपाईँले यो विदेश पठाउने, मलाई पनि पठाइदिनु यताउति भनेर त्यस्तो खालको म्यासेज कमेन्ट नगर्नुहोला, किनभने म युट्युब भिडियो मात्र बनाउने मान्छे हो। मलाई त विदेश पठाउने बारेमा र कुनै पनि मेनपवोरसँग मेरो संलग्नता छैन। त्यसैले यसरी जान सकिन्छ, यसरी एप्लाई गर्न सकिन्छ भनेर मैले सिकाउने काम मात्र हो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र साथै यस्तै यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र त्यस्तै गरेर तपाईँको मनमा लागेका अरू जिज्ञासा र नबुझेका कुराहरू मुनि कमेन्ट गर्नुहोला भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।